2064 सालमा भएको संविधान सभा चुनावबाट नेकपा माओवादी सबैभन्दा ठूलो दलका रूपमा उदायो। माओवादीका सुप्रिमो प्रचण्ड प्रधानमन्त्री भए। त्यतिखेर देशमा दुईवटा सेना थिए, एक नेपाल आर्मी, अर्को माओवादीको जनमुक्ति सेना। एकअर्कासँग लडेर आएका यी दुई सेनाबीच मिल्ती थिएन। राजतन्त्र हटाएको, जनयुद्ध लडेर आएको र चुनाव जितेर सबैभन्दा ठूलो दल भएको माओवादीको भुइँमा खुट्टै थिएन। प्रचण्डमा शक्तिको उन्माद चढेको थियो। प्रचण्डलाई प्रधानमन्त्री भएर मात्र पुगेको थिएन, उनी त नेपाली सेनामा आफ्नो पकड बनाएर सत्ता कब्जा गर्न चाहन्थे। बन्दुकको नालबाट राज्य सत्ता आउँछ भन्ने सिद्धान्तमा विश्वास गर्ने प्रचण्डको सत्ता कब्जा गर्ने सपना पूरा गर्न नेपाली सेना बाधक भइरहेको थियो। रुसका तानाशाह स्टालिनको शैलीमा शासन गर्ने सपना थियो प्रचण्डको। तर प्रचण्डको सपनाका बाधक थिए प्रधान सेनापति रुक्मागंद कटवाल। माओवादी विरोधी र कट्टर राजावादी कटवाललाई प्रधान सेनापतिबाट हटाउन भनेर प्रचण्डले षड्यन्त्रको जालो बुन्न थाले। नेपाली सेनासँग लडेर आएको माओवादीले नेपाली सेनालाई बारम्बार चिडाइरहन्थ्यो। आफ्ना सबै लडाकु नेपाली सेनामा समायोजन हुनुपर्छ भनेर भनिरहन्थे माओवादीहरू। माओवादीले एकौरो पेल्न खोजेपछि आर्मी चिफ रुक्मागंद कटवालले एक दिन माओवादी द्वन्द्व पीडितसँग भेटे। त्यसपछि माओवादीहरूको सातो उड्यो।